ल हेर्नुहोस् त, आर्मीहरू अब कर्फ्यु लागू भएको छ होला यहाँ। अब यो सबैजना तैराक छ, सायद कर्फ्यु नै लागू गरेको छ रहेछ। मैले के नजर देखिरहेको छु यहाँ? ओहो, यहाँ त ए बिचरा गाडी नै जलाइदिएछ। हेर सर, यता सर्भिस लेनबाट जान मिल्छ? सर्भिस लेनबाट जान मिल्छ? मिल्छ है, thank you sir. हेर ल, बा पनि रेडी हुनुभएको छ। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। हजुरहरूलाई आरामै हुनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ। अरू त केही हुनु, आज बाको अपरेसन छ। पहिला हस्पिटल जान्छु, त्यहाँबाट बाको कम्प्लिट भएपछि दिदी पनि आउँदैछ, बहिनीलाई पनि खबर गर भनेको छु, आउँछ कि आउँदैन थाहा छैन, दिदी चाहिँ आउँछु भनेको। ल अब आजको माहौल यस्तै छ, धुमधामले केही छैन, सुनसानै हो यतातिर त, प्रायः जसो धेरै नै सुनसान हुन्छ। अब सबैजना घर आफ्नो घरको व्यस्तता हुन्छ। अब म एकचोटि ब्याङ्क जान्छु, अनि त्यस पछाडि बाटोमा कुरा गर्दै जाउँला। ल अब हाइवेमा त निस्की, बा म कान्छो छोरो हस्पिटल जाँदैछु। अब अगाडि हेरौँ कोटेश्वरहरूको हालत के छ, त्यहाँ गएपछि देखिन्छ। यो राजनैतिक पार्टीले नै हामीलाई स्वतन्त्र रूपले जिउन पनि दिँदैन हो। के गर्नु, हामी आम नागरिक, उनीहरू गनबारेक, अब के भन्नु। अब भिआइपी भएपछि त्यस्तै हो सबैजना। भिआइपीले यो राष्ट्रमा जे भन्छ त्यही हुन्छ। हेर्दै जाउँ अगाडि अगाडि के हुन्छ। खासै जाम त देखाएको छैन, सहज रूपले त गाडी गइरहेछ। यतिको त नर्मल हो अहिले पछि हिँड्दा पनि। ल अब कोटेश्वर पनि आयो। कति बज्यो? 8:30 भइसक्यो। गएर त्यहाँनिर ऊ लिनु छ रिपोर्ट भएको। बा खै त केही छैन, आरामले गाडी हिँडिरहेछ त। अब मान्छेहरू बिस्तारै बिस्तारै बटुल्दै बस्छ के। अब होला पेट भोको भएर त को कहाँ उ गर्छ र आन्दोलन। ऊ स्पिकर त लगाउनु लगाइरहेको रहेछ होइन, ऊ स्पिकर लगाइरहेछ भाषणको लागि। माइकिङ ऊ के त माइक, आजको आन्दोलनको माइक। ऊ त्यहाँ स्टुडियम बनाएको छ, ऊ त्यहाँनिर स्टुडियम बनाएको छ। दिदीलाई फोन गर्नु न छिटो निक्सी भनेर, बाटोमा केही पनि छैन भनेर। यो 10-11 बजेपछि मात्र सुरु हुन्छ क्या, निक्सिनै गाह्रो हुन्छ।
छोरो के हेरेर बाका आज भाइलाई पनि सुई हान्ने हो? कस्तो लागिरहेछ आज अपरेसन, डर छ कि छैन? के थाहा, अब भित्र गएपछि थाहा हुन्छ। नर्मल हुन्छ, धेरै इस्यु हुँदैन। ल अब एकैचोटि अपरेसन भएपछि बाको आँखा देखाइदिउँला हजुरहरूलाई पनि। अब अपरेसन थिएटरमा गएको छ, त्यस पछाडि म एक कप चिया खानु पऱ्यो, अलिकति भोक लागेको जस्तो हो। यो डाँका हेर न, यी पकौडा चिया सेल खानु पऱ्यो। अब बाला भित्र लगिसकेको छ, अनि त्यसपछि अब केही काम पऱ्यो भने फोन गर्छ, नभए एकछिन खाएर अनि त्यसपछि माथि जाउँ भनेको। बाला खाने भनेको नखाने भन्न थाल्यो। अब अपरेसन टाइम अलिकति लाग्छ, हेरौँ अब कति टाइम लाग्दो रहेछ। त्यस पछाडि बाला घर पुऱ्याएर अनि म अफिस लाग्छु। यो भन्छ पकौडा, अचार, सेल, चिया दुईजना बसेर खाइरहेको छ। चिया नखानेले पकौडा पकौडा भनेर हैरान गरिरहेको थियो। आह मिठो छ जे भयो नि, सेल पनि तातो तातो रहेछ। आज यो चस्मा लिएको कस्तो लाग्छ हजुरहरूले कमेन्टमा बताउनु होला। मलाई त राम्रो लाग्छ ब्ल्याकमा, घामको लागि पनि हुन्छ, त्यो भएर एउटा लिइदिएको। खै लाजेको। हामी यहाँ टाइम पास गरेर बसेँ, यसलाई टाइम पासको लागि लिएर आएको मैले हाम्रो छोरालाई, नभए गफ गर्ने मान्छे नै हुँदैन, एक्लै बस्नुपर्छ नुनी लाएर। यहाँ आऊ छोरो। अब भित्र पहिला जलबिन्दुको अपरेसन हुन्छ, अनि त्यसपछि लेन्स हाल्ने कुरा गरिरहनु भएको छ। हेरौँ अब डक्टरले धेरै टाइम लाग्छ होला, भित्र बसिरहेको छ। अब अपरेसनमा खासै टाइम लाग्दैन, त्यो वेटिङ अपरेसन वेटिङ हुन्छ। हाम्रो यहाँको वरिष्ठ डक्टरले नै गर्नुभएको रहेछ। अब अर्को डक्टरले छुट्टीमा बस्नुभएकोले मैले अर्को डक्टरलाई उ गराउनु रिफर गराएको छु अपरेसनको लागि। एकदमै राम्रो डक्टर यहाँ जे होस् एकदमै राम्रो छ भनेर मैले सुनेको थिएँ। उहाँ के नाम हो, म्याडमको नाम हो, एकदम राम्रो छ अरे, एकदम A1 number 1मा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। जे होस् आशा छ राम्रो होस् मेरो बालाई। भोलि पैसाको लागि केही छैन टेन्सन, आँखा राम्रो हुनु पऱ्यो, देखिनु पऱ्यो, संसार देखिनु एकदमै राम्रो हो, रङ्गिन जमाना एकदमै राम्रो हो। र अब देख्नु नै सबैभन्दा भाग्यमानी हुन्छ। उमेर भइसक्यो भएको लागि जति छ मलाई हुर्कायो बढायो मेरो बाले, मैले पनि त्यो कर्तव्यको पालना निभाउनुपर्छ। यो मैले मात्र होइन, सबैले घर परिवारमा छोराछोरीले निभाइदिनु होला। मैले जस्तै आफ्नो बालाई गरे जस्तो यिनीहरूलाई पनि यही संस्कारलाई मैले सिकाइरहेको छु। यिनीहरूले भोलि पर्सि हेरेन भने चाहिँ ब्यान्ड बजाउँछ यिनीहरूको, म के गर्छु मैले जानेको छु। बदमास हो कि होइन तिमी?
हजुर हो,
हजुरै हो।
सबसे भन्दा हजुर।
ओके त। ए
हजुर देख्नु भइरहेको छ।
फटा फटा हुन त नम्बर 1 छ है तिमी। ल हो कि होइन भन्नु त, हो कि होइन? हाम्रो बा अपरेसन गरेर आउनु भएको छ, कस्तो लाग्छ भन्नु? ठिकै छ, ठिकै छ, ठिकै छ भन्नुभएको छ। बाले सबै चिज छोडेर बाला र टोपी चाहिँ छोड्दैन। अर्को यहाँ चकचक गरेर आएको छ। होइन होइन, एकदम मेरो बेस्ट छोरो है। त्यहाँ डक्टरले के भन्छ अनि त्यसपछि यहाँ बस्नु नि। अब खाइपी अब घरतिर लाग्नु पऱ्यो। ल अब के घर जाने हो? बिस्तारै भयो। ओ बाको आएको त एकछिन है है। आहो मेरो बाबुले आज ब्लग खोलेछ है। ल गुड गर, यसो गर, राइट गर। गुड। वाह वाह, निभाउनु पर्दैन अब।
ल अब घरतिरको गन्तव्य बाला छोडेर आउनु पर्यो, त्यस पछाडि म अफिस फर्किन्छु। देश अब कताबाट लागेछ हेर्दै जाउँ। राष्ट्रिय झन्डा बोकेर गर्व लाग्छ आफ्नो राष्ट्रिय झन्डा देखेर, तर यो राष्ट्रिय झन्डाको अर्थ बोकेको अर्थले गर्दाखेरि कसैलाई उ गर्न पाएन, हस्तक्षेप गर्न पाइँदैन। राष्ट्रिय झन्डा बोकेर है, यो हाम्रो नेपालको शान झन्डा हो। तर यहाँ गतिविधि चाहिँ अलिकति नराम्रो भयो। मलाई दुःख लाग्छ यस्तो राष्ट्रिय झन्डा बोकेर दुःख दिनु भनेको अरूलाई। कुनै पनि पार्टीको झन्डा होइन, यो त राष्ट्रको झन्डा हो। जय होस्। सुनसान छ, सुनसान। हेर प्रहरीहरूको परिचालन गरेर बिचरा घाममा यिनीहरूको ड्युटीले गर्दा पनि मलाई दुःख लाग्छ हो। यिनीहरू पनि एक आम नागरिक हो नि यिनीहरू। जस यिनीहरूको ड्युटीले नै देखेर मलाई सबैजना ऊ छन्। देशको लागि भलोको लागि हो भने एकदम म यसको लागि धेरै नै समर्थन छु, तर आउनु पर्यो। जो जनतालाई अस्तव्यस्त नराख्नु, आफ्नो मागलाई पुरा गर्नु, कसैलाई दुःख नदिनु, यही चाहन्छु म। हामी सबैलाई कसैले दुःख दिनु भएन। अस्तव्यस्तै छ सडक चाहिँ, एकतर्फी खुल्या खुल्न चाहिँ। हेर बिचरा जाम भएर अलिकति बाटोलाई खुल्ला गरेर भित्र मञ्च बनाएरै उ गरे भए त हुन्थ्यो नि। ल हेर्नुहोस् त, बाफ रे बाफ, भ्रष्टाचारीहरूलाई चाहिँ जेलमा हाल्नै पर्छ। यसको लागि त म पनि समर्थन छु। त ल यस्तो गर्मीमा पनि उहाँहरूले दिएको समर्थन देखेर मलाई खुसी झेलाएको छ। तर देशमा राम्रो भलो हुनु पर्यो, सबलाई फ्रिडम हुनु पर्यो। ल अब म पनि घरतिर कर्तव्य गरेर फर्केर फेरि आउँछु म। तर यो उसमा चाहिँ होइन आफ्नो ड्युटी गर्न, किनभने चुलो घरको चुलो पाक्दैन। यसो हजुरहरूलाई देखाइदिए मात्र यिनीहरूको माहौल। ल अब अफिसतिर लाग्नु पऱ्यो, टाइम भइसकेछ, ढिलो पनि भयो। केही छैन, अफिस भने अफिस हो, किनभने अब साउजीहरू हुनुहुन्न अफिसमा, जिम्मेवारी त रहन्छ नि। त्यो लेबर कस्तो भने नि कामदार जस्तो चाहिँ अब प्रवृत्ति देखाउनु हुँदैन, आफ्नो टाइम भने टाइमै हो। किनभने म पहिलेदेखि यस्तै छ मेरो बानी चाहिँ, अफिसलाई नि थोरै टाइम दिने गरेको छु मैले। कहिलेकाहीँ त्यो अब घरको काम सकाएर अनि अफिसतिर लगेर समय दिने गरेको छु, त्यति नै हो। ल अब म चाहिँ मङ्गल बजारतिर है, आफ्नो के भन्छ हाम्रो पाटन दरबार कृष्ण मन्दिर, ओइ होइ सुन्दरताले भरेको छ, पर्यटकहरू भरिभराउ छ भित्रभित्र। अहिले अब सुरु मात्रै हुँदैछ। अब आज बाटोमा के के देखिनु पर्ने हो हेर्दै जाउँ। ल पुरानो बस पार्क के अरे यो ठाउँलाई हाम्रो रत्न पार्क पनि भन्छ। यहाँ आज दिउँसो सायद आज यहाँ भाषण भएको थियो। अब को अब मोर्चावादी, अब जस माओवादीको को यहाँ भाषण भएको थियो, शान्तिपूर्ण ढङ्गले जस राम्रो काम भइरहेको थियो। अब लगभग लगभग हेर्दै गर्नु, उहाँहरूले सामानहरू, स्टेडियमको सामानहरू जति निकालेर गाडीमा लोड गर्दै हुनुहुन्छ। जस यहाँको चाहिँ खुसीको कुरा के छ भने यहाँ चाहिँ जो शान्तिपूर्ण भाषण भएको थियो र जुन तिनकुनेमा भएको घटनाले मलाई पनि दुखी लागिरहेछ। अब त्यहाँ गरेको पनि राम्रै हो, राजावादीले पनि गरेको राम्रै हो। अब के छ भने हामी नेपाली भएर चाहिँ त्यो चाहिँ अलिकति बुझेर त्यस्तो कार्य नगर्दै हुनु भने मात्रै उ छ। र त्यो आन्दोलनमा जति मृत्यु हुनुभएको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु म मेरोबाट। अब के भन्नु, अब शहीदै भयो भनेर भन्नु न उहाँलाई। अब शहीदको अब यस्तो गतिविधि चाहिँ नहुनु पर्ने हो त्यो ठाउँमा। अब भइहाल्यो, बिहानसम्म मैले त्यस्तो होला भन्ने सोचेको थिएन। म बिहान त्यही बाटो हिँडेँ, अब होला अब आफ्नो शान्तिपूर्ण र्याली होला, आन्दोलन होला भन्ने ठानेको उग्रचण्ड भइहाल्यो। अब निषेधित क्षेत्रभित्र अब त्यसरी नगइदिएको भए, शान्तिपूर्ण ढङ्गले भाषणहरू भइदिएको भए अब आज आन्दोलन, भोलि आन्दोलन, पर्सि आन्दोलन चर्किँदै गएपछि बाटो खुल्दै जान्थ्यो होला सायद मेरो विचारमा। अब अरू त केही छैन, यति नै हो। अब म चाहिँ यहाँ पनि आएँ, म माइती मण्डल अगाडि, अब यहाँबाट म घर जाँदैछु। अब लगभग यतापट्टिको बाटोमा ब्लक गर्दै होला, किनभने कर्फ्यु लागू भएको छ जस्तो लाग्छ मलाई। सायद बाटो मेरो सर्टकट यही पर्थ्यो, अब त्यही पनि एकचोटि गएर हेर्नु, फर्काइदिएछ भने ऊ दमकल पनि आउँदैछ, आगो निभाएर सायद होला। आर्मीहरू अब कर्फ्यु लागू भएको छ होला यहाँ। अब यो सायद कर्फ्यु होला, जे होस् हिँड्ने मान्छेलाई आफ्नो ढङ्गले हिँड्न दिएको जस्तो लाग्छ है, खुसी लाग्छ। यस्तो गरेर उग्रचण्ड गर्न चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मबाट चाहिँ। हेर्दै जाउँ। साह्रै दुःख लाग्यो आज दुईजनाको मृत्यु भएकोमा, एउटा पत्रकार भाइ र हाम्रो किर्तिपुर, अब मेरै भनौँ न एरियातिरको गाउँघरको, उहाँको अब मृत्यु भएकोमा हार्दिक श्रद्धाञ्जली। अरू केही छैन, अब यस्तै हो, दुःख लाग्यो आजको दिनमा। अब यताबाट ब्लक गरेको छ, मलाई यता डिपोर्ट गर्ने होला, सबैजना तैराको छ। सायद कर्फ्यु नै लागू गरेको छ रहेछ। उहाँहरूको ड्युटी उहाँहरूले गर्नुभएको छ, मेरो ड्युटी देखाउने काम मात्र हो। मैले कुनै समाचार, न म पत्रकार हुँ न म समाचार भन्ने व्यक्ति हो, म स्वतन्त्र रूपको युट्युबर मात्रै हुँ, ब्लगर र राइडर मात्रै हो। जे जस्तो छ त्यस्तो देखाइदिए मात्र हो। मैले के नजर देखिरहेको छु यहाँ, ओहो यहाँ त ए बिचरा गाडी नै जलाइदिएछ। हेर, यस्तो गर्न त नहुने हो, के गर्ने अर्काको निजी सम्पत्तिमाथि। हे तेरिका, ए बिचरा सबैजना आर्मीहरूले डिपोर्ट गर्दै उता उता पठाइरहेछ। हेर बालकुमारीको रे बालकुमारी नै हो नि हाम्रो यहाँको। हेर सब आर्मीले डिपोर्ट गर्दैछ, उता माथि नै पठाउनु दिएको छैन। ल ग्वार्कोबाट नि ब्लक गर्दैछ। सर यता सर्भिस लेनबाट जान मिल्छ? सर्भिस लेनबाट जान मिल्छ? मिल्छ है, thank you sir.
हेर सब आर्मीहरू तैनाक छ। ओहो, भित्रबाट त बाटो पुरै ब्लक छ, पुरै जाम छ यहाँ त। उता जानु मिल्दैन, ड्युटी पनि गाह्रो छ है। अब बाटो कताबाट छ त? अब सबैतिर ब्लक छ। अब हेर्दै जाउँ कहाँ कहाँसम्म रोकिन्छ। ल आज किन यो गोप्रोमा अँध्यारो अँध्यारो आइरहेछ। ठिकै छ, भर्खर आइपुगेँ। बाटोको माहौल त खतरनाक छ, पुरा आर्मीहरू तैनात गरेको छ, बानेश्वरदेखि लिएर बालकुमारीकोदेखि लिएर खतरनाक कर्फ्यु नै लागू गरिरहेको छ 10 बजीसम्म। अब घरमा सेफली आएँ म, बाटोमा रिक्स लिई लिई आएको थिएँ। ठिकै छ, त्यहाँको कर्तव्य उनीहरूको ड्युटी उनीहरूले गरिरहेछ, अब आफ्नो ड्युटी आफ्नो गर्छु। ओके, यो भिडियोलाई यहीँ एन्ड गर्छु। Okay, good night, bye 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 bye.